चित्रको बोट, एउटा बोट छ, 15 लाख एग्रिमेन्ट। कफल खाने भए आउनु, यहाँ चुतुर्नी छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो गाउँ हो है। यो चाहिँ हामी बस्ने बस्ती। हेलो नमस्ते, तपाईँहरूको साथमा साने तामाङ आइपुगेको छ। अनि यता यसो भ्यू हेरौँ भन्दा आएको। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो गाउँ हो है। तर घाम लाग्ने बेलामा त हल्का फुल्का गर्मी नै हुन्छ। हिजो हजुरआमाहरू मामाहरूले गएको थियो हिजो, किनभने अलिक भिडियो बनाउनु पाएन के। अब हिजोको नि अब आजै जोड्ने हो, अब जसरी नै अब भ्लग पुरा गर्ने हो मेरो काम चाहिँ होइन। अहिले म फेरि हाम्रो कुल पूजा भन्ने देउतामा जानुपर्ने हुन्छ, ठुलबाउको घरमा। यहाँ चाहिँ कफलको रुख छ। कफल चाहिँ कस्तो भने तपाईँहरूलाई अब देखाउँछु। हिजो टिभी ल्याउनु भएको रहेछ दाईहरूले अनि मामाको छोराहरूले। अब हेरौँ यसो। अब यतापट्टि हाम्रो गाउँको त हेरियो होइन। अब यतापट्टि यो चाहिँ कैलाश गाउँपालिका हो। भने आज चाहिँ कस्तो भने राम्रो भ्यू छ। यस्तो भयो भने रमाइलो लाग्छ जोस्। ल हेर्नुहोस्, पुरा घुमेर दिइराख मैले चाहिँ होइन। अब यताको सबैको दिन्छु। हाम्रो यहाँ अस्ति नै फुटबल गेम जितेर झन्डा गाडी थियो कि हामीले चाहिँ यहाँ यसो पार्टी गर्नको लागि यसो झन्डा ल्याएर राखेको। यहाँ एउटा, यहाँ एउटा। अब हेर्नु सक्नुहुन्छ तपाईँहरूले, हिमाल पनि देखिन्छ। अब गाउँ यस्तै हो होइन हाम्रो ठाउँको चाहिँ। ल हेर्नुहोस् यस्तो छ, किनभने बिहानको भ्यू चाहिँ अलिक डेन्जर नै थियो कि, किनभने म बिहान उठ्न पाइनँ राम्रोसँग। राम्रोसँग के भन्नु, अब हेरौँ यता पनि हेरौँ न है। जोस् यस्तो हो भने चाहिँ डेन्जर रमाइलो लाग्छ, मनदेखि नै खुसी लाग्छ। अब माथिबाट गर्नुपर्ने, म एकचोटि माथितिर पनि जान्छ है अहिले। ल हेर्नुहोस्, यो गल्छीको भिडियो चाहिँ कस्तो होइन, म माथिबाट एकचोटि क्लिप हान्छु अनि त्यसपछि हेरौँ कस्तो के कस्तो देखिँदो रहेछ। उयो डाँडामा थियो नि त अघि म, उयो डाँडामा थियो अघि। अनि त्यसपछि यता यस्तो हाम्रो यो गल्छीसम्मको लागि चाहिँ खानेपानीको ट्याङ्की यो हेरेर भएन नि त, यता नि हेर्नु पऱ्यो नि त अर्को ठाउँ नि। दुम्सियारका यहाँ यस्तो छ। अनि हाम्रो बारीतिर सिँचाइमा पानी लाउनु पऱ्यो भने यहाँ सानो ट्याङ्की छ कि, यहाँ देख्नुभयो होला, यतिको ट्याङ्की चाहिँ छ। अब हेर तलको भिडियो चाहिँ गर्नुपर्छ कि मैले यहाँ अलि तल आएर, किनभने भ्याउँदैन नि त माथिबाट त। यो चाहिँ हामी बस्ने बस्ती। म चाहिँ अहिले हल्का डाँडा चढ्दैछु, किनभने यताको भ्यू र यताको भ्यू हेर्नको लागि। अनि उयो यतापट्टि चाहिँ हामी पहिला बच्चा बेलामा गोठा लाउने, तर अहिले नि आउँछ। पानको पात रहेछ यहाँ चाहिँ, यो डाँडामा चाहिँ। ल हेर्नुहोस् दर्शकवृन्दहरू, यता यस्ता भ्यू राम्रो छ, यता नि राम्रो छ, यता नि राम्रो छ, अनि यता नि राम्रो छ होइन। मपट्टि देखाए तापनि मैपट्टि नि भ्यू राम्रो छ। हाम्रो ठाउँ चाहिँ यस्तो छ। हाइड्रो पावर हो कि के हो भन्थ्यो, अब मलाई नि थाहा छैन। अस्ति नि त हाइड्रो पावर हाइड्रो पावर भन्ने कुरा चलिरहेको थियो नि यतातिर त। कोहीको बारीमा पऱ्यो भने कोहीले दिने कोहीले नदिने भन्ने कुरा आइरहन्थ्यो कि। हामीलाई त के थाहा अब त्यसको सम्बन्धीमा। अब यता पाहाड देख्नुभयो होला, यतातिर चाहिँ पहिला गोठा लाउँथ्यो, अहिले नै आउँछ बेला बेला। तल गाउँमा जानुपर्छ, तपाईँहरूलाई अघि नै भनिसकेको छु मैले। अब यहाँ पानको पात, ल हेर्नुहोस् पानको पात। अब म चाहिँ अब भिडियो खिचेर पुगियो, अब घर जाने, अब मामाहरू घर जाने भन्दै हुनुहुन्छ। अब के गर्ने, पुऱ्याउनु पर्ने हो कि के हो कस्तो, अब हेरौँ सो घर गएपछि थाहा हुन्छ। यता मासतिर आउने चाहिँ बाटो यस्तो रहेछ है, यता नै यस्तो छ। त्यो चलाउने हाम्रो प्रायः जस्तो बानी छ, अब हामीले केही लाग्दैन। अब नयाँ नयाँ मान्छेलाई त कसो भने धेरै गाह्रो हुन्छ नि त, लगलगी भन्ने पिर लाग्छ, पाए हामीलाई चाहिँ इजी लाग्छ है। कफल खाने भए आउनु, यहाँ चुतुर्नी छ। हाम्रो यहाँ सम्धीले टिभी ल्याउनु भएको, हजुरआमा आउनु भएको आज।
हाम्रो जे होस् आज फ्यामिली सबै धेरै छ, होइन? हाम्रो यता सम्धि 10-15 वर्षपछि आइपुगेको छ नेपालमा। आज चाहिँ जे होस् रमाइलो छ घरमा, होइन? लोकल भाले ढालीको अघि न आलु चाहिँ नि यस्तो डेन्जर भएर कि। उहाँ चाहिँ हजुरआमा हो, मम्मीको मम्मी, हाम्रो चाहिँ हजुरआमा। गैरी गाउँको विशाल गोले भन्नेले अब मासु कुट्काउँदैछ। उख्रा यता बसिरहेको छ, यता आलु चाहिँ झपक्कै भयो। म चाहिँ देवालीमा जान लागेको, तल देखेर आएर म अब लुगा यस्तै हो, अब गाउँघरतिर लाउने लुगा चाहिँ। ल, सो पुगिसकेको छ फाइनली। बुद्ध चित्रको बोट हेरौँ। मान्छे सुत्ने ठाउँ यो चाहिँ बुद्ध चित्रको बोट, यो एउटा बोट छ, 15 लाख एग्रिमेन्ट, 15 लाख घेर राखेको छ। ल हेर्नुहोस्, बुद्ध चित्रको बोट। एउटा बोट 15 लाखको बोट हो है दर्शकवृन्द। ल हेर्नुहोस्, थाहा 8 मकवानपुर देवीस्थानमा है यो चाहिँ। यहाँ देवीस्थान अनि यहाँ हल्का माथि चढ्नुपर्छ। पछि यहाँ बोट एउटा छ। फाइनल देवालीहरू पनि सकिया छ, किनभने 15 र 16 गते थियो नि त दुई रात, त्यही कारण दुई रातको निन्द्रा नि थियो, त्यही भएर अलि भ्लग नि हाल्न पाएन कि मैले। अब चट्ट लगाएर अब घरको कामहरू हुन्छ, घरको कामहरू गर्नुपर्छ। अब उयो चाहिँ खोलाखारको छ्याङदुङ हो आज, किनभने तुवाले राम्रोसँग देखेको छैन। अब म यता एक नासो यता कहिले नि हुँदैन जस्तो, किनभने दिनहरू नि अलिक फ्रेस फ्रेसको थियो कि, घाम लाग्ने, अब पानी पर्ने, हिजो पानी परेन, अनि पानी नपर्ने साथै त पनि तुवाल भनेर चिनिन्छ। अब कुनैले बादल नि भनिन्छ। अब हाम्रो बुवा बाजेहरूले भन्नुभयो यसलाई चाहिँ तुवाल भन्दो रहेछ। अब हामीलाई पनि त्यति थाहा छैन भयो नि। फुल भिडियो हेरेको मार्फत मेरो मनैदेखि मुरी मुरी धन्यवाद। हवस् त, नमस्ते, धन्यवाद।